मेरो छोरीलाई बारेर ससुरालीको सम्पत्ति जति लिएर गएको छ, अब पोको पारेर लिएर गएको छ, पैसा त लगाउँछ उनी बेलासम्म त होइन, लगाउँछ रित्तेलाई नि त पैसा त कुनै दिन, तर त्यो एक दिन जेलमा आउने नै हो। त्यसको पैसासँग त्यसको पावरसँग हामी कदापि डराउने छैनौँ। पैसाको ठुलो चलखेल भएछ भन्ने कुराहरू हामी पनि सुन्छौँ होइन। पैसावाला छ, पैसावाला भएर मान्छे मारेर पैसावाला भएर बाँच्न कोही पनि छैन। एक दिन बाँच्ला, दुई दिन बाँच्ला, तिन दिन बाँच्ला, त्यो चौथो दिन चाहिँ भगवान हुनुहुन्छ कि।
तपाईँको छोरीको बिहे भएको पनि हेटौँडा वडा नम्बर 4 मा र अहिले पनि हामी हेटौँडा 4 मै छौँ र जो फरार छ, जो चलखेल गर्यो अथवा चाहिँ योजनाकार भनिएको अरुण कार्कीको घर पनि हामी बसेकै छेउतिर छ होइन। त्यो सोच्दाखेरि चाहिँ त्यो दुईटा तिनवटा कुरालाई जोडेर हेर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
अरुण कार्कीलाई त अब एकदमै खोजी भइरहेको छ, जातै भन्नुहुन्छ। मैले फोन गरेको थिएँ, निकाय धेरै ठाउँमा म फोन गरिरहन्छु, बुझिरहन्छु। उहाँहरूले चाहिँ के भन्नुहुन्छ, एकदमै प्रयास जारी छ।
पैसाको लागि मेरो छोरीलाई त यिनीहरूले मारे, अनि तर पैसैले हामी उम्किन्छौँ भने पनि आज जेलमा त कोचिरहेका छन् नि त। उहाँहरूसँग पैसा छ होला, हामीसँग 3 करोड नेपाली हुनुहुन्छ। म यहाँ आउँछु, आउँदा म थाक्दिनँ, तर जाँदाखेरि चाहिँ मलाई के हुन्छ भने जित भएपछि त्यो हासिल गरेर लिएर जाने चिज हुन्छ नि होइन। त्यस्तो चाहिँ मेरो छोरीको लागि मैले कहिल्यै पाउने भएन। म जितेर गए पनि म रित्तै फर्किन पर्छ भन्ने त्यो पीडाले चाहिँ मलाई एकदम पोल्छ।
मन्जु दिदी, जस्तै ज्वाइँ जुन अरुण कार्कीको चाहिँ फोटो सार्वजनिक किन नगरेको अथवा पक्राउ किन नभएको अहिलेसम्म भन्ने खालको चाहिँ धेरैको जिज्ञासा छ होइन। धेरैजनाले कमेन्ट गर्नुहुन्छ। अब तपाईँ प्रहरीमा अथवा अदालतमा वकिलहरूसँग सम्पर्कमा हुनुहुन्छ, के भन्छन् यो बारेमा चाहिँ?
होइन, के अरे अरुण कार्कीलाई त अब एकदमै खोजी भइरहेको छ, जातै भन्नुहुन्छ। मैले फोन गरेको थिएँ, निकाय धेरै ठाउँमा म फोन गरिरहन्छु, बुझिरहन्छु। उहाँहरूले चाहिँ के भन्नुहुन्छ, एकदमै प्रयास जारी छ। हुन त यो के अरे हामीले समातेर ल्यायौँ भने कारागारभित्र बस्दाखेरि ऊ आनन्द एउटा जस चारवटा कोठाभित्र बस्छ तर अब आनन्द हुन्छ भने आज बाहिर बस्दाखेरि ऊ धुर्मु धुर्मु त खन डर छ नि उसलाई, कता कताबाट पुलिस आउँछ कि, कहीँ के गर्छ, खाना लाग्दा पनि पुलिस आयो कि, हिँड्न लाग्दा नि पुलिसले देख्यो कि भने ऊ झन् एकदम त्रसित भएर बाँचिरहेको छ। बाहिर भए पनि त्यस्तो त्यो के अरे एकदमै आनन्दले त बस्न पाएको छैन, भित्र थुनिया जस्तै हो। तर पनि हामी एकदम खोजिरहेका छौँ, किनकि हामी उत्कृष्ट प्रहरी, हामी उत्कृष्टै बन्न चाहन्छौँ। यति एउटा यो अरुण कार्कीलाई नसमात्नाले गर्दा आज हामीलाई यो घटनाले अलिकति कहीँ कतै हामी प्रहरी धमिलोमा परेको हो कि, प्रहरीले समात्न नसकेर प्रहरीको के छ भन्ने कुराहरू जिज्ञासाहरू छन्। हामीलाई पनि एकदम यो घटनाले एकदम हामी मर्माहित छौँ। हामी यो घटनामा लागेका छौँ। अरुण कार्कीलाई हामी जसरी हामीले चारजनालाई ल्याएर समातेर कारागारभित्र हुले पनि तर यो अरुण कार्कीलाई समात्न नपाउँदा हामीलाई त्यो न्याय नदिएको महसुस भइरहेको छ। हामी अस्ति पनि हाम्रो एसपी साहबलाई हामीले शोभेन्द्र सिंह राठौड एसपी साहबलाई भेट्न जाँदा उहाँ एसपी साहबले पनि त्यही भन्नुभएको थियो, म त भर्खरै आएको एसपी हो, मैले एउटा यस्तो अरुण कार्कीलाई समात्न पाएँ भने हिजो एसपी साहब सुशील सिंह राठौड सरले समात्न नसकेको एउटा अरुण कार्कीलाई शोभेन्द्र सिंह राठौडले समात्यो भन्दाखेरि त म त एकदम कहाँ पुग्छु कहाँ पुग्छु नि म्याडम, मैले नचाहेको होला र झन् म त चाहन्छु त्यस्ता घटनाहरूमा त हामी नयाँ एसपी आउँदाखेरि कुन घटनाको मुद्दाहरू त्यस्ता फरार व्यक्तिहरूलाई समात्न पायो भने प्रहरीको त हुन्छ नि त, एउटा उहाँलाई त फुली थप्नु छ नि त, उहाँहरू भोलि एसएसपी हुनु छ, डिआइजी हुनुहुन्छ, आइजिपी हुनुको उहाँहरू त क्यान्डिडेट हुनुहुन्छ, उहाँहरू त माथि माथिल्लो तहमा बढ्नु छ नि त, उत्कृष्ट काम गरेर जनताको मन जित्नु छ नि त, किनभने एउटा अब्बल सबल एउटा उत्कृष्ट प्रहरी नै बन्नु छ नि। तर कहीँ कतै यो अरुण कार्कीले गर्दा प्रहरीमा नि धमिलो भइरहेको छ। एउटा विश्वमा उत्कृष्ट प्रहरी भनेर हाम्रो नेपाल प्रहरीलाई गरिन्छ भने यो घटनाले चाहिँ यो अरुण कार्की नसमातिनाले कारणले गर्दा प्रहरीले समात्न किन नसकेको, प्रहरीले किन केही नगरेको भनेर अलिकति धमेलिएको जस्तो देखिरहेको छ। एकदम प्रहरीहरूले खोजिराख्नु भएको छ। फोटो सार्वजनिकको कुरामा चाहिँ फोटो त हालिराख्नु भएको छ, त्यहाँ यस्तो छ ग्रुपको फोटो छ, विवाहको ग्रुपको फोटो त्यहाँ अलिकति अझ काटा लाएर पनि हालेको छ। फोटो सिङ्गल फोटो चाहिँ छैन, ग्रुपको फोटो चाहिँ हालिरहेको छ, हालेर सार्वजनिक त भइरहेको छ, कतिले त चिनी पनि राख्नु भएको छ यो अरुण कार्की भनिराख्नु भएको छ। अब ऊ भागिरहेको छ, भागिरहेको हुन त कुन कति दिन ऊ भाग्छ, आउनु त ऊ आउनै पर्छ। अब फैसला भएपछि ऊ झन् आउनै पर्छ। जति ऊ भाग्यो त्यति नै उसलाई सजाय झन् बढ्ने हो, जति ऊ सहजतापूर्वक ऊ जति आउँछ त्यति नै उसलाई सजायमा सजिलो हुन्छ। हुन त सजायको झन् बढाउने त उसको हातमा छ। अब ऊ जति भाग्यो हुन त भागेर पनि यो पनि देखिरहेको छ।
न्यायालयले पनि बुझिराख्नु भएको छ, सबैले देखिरहेको छ कि जति ऊ भागेको छ त्यति नै हामीले नै बुझ्न सक्छौँ कि ऊ किन डराएको त, उसमा केही खोट नभएको भए, ऊ किन नभएको भए भन्ने कुराहरू भइरहेको छ। झन् यसले गर्दा हामीलाई पनि एक त प्लस पोइन्ट र जनताहरूलाई पनि भइरहेको छ, सबैले बुझिराख्नु भएको छ यो अरुण कार्की भागेको कारणले गर्दा। फेरि पनि आज जसरी हिजो सर्वोच्चमा 6 गते हाम्रो बहस हुँदै गर्दा हामी त्यहाँ माइती मण्डलमा हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्र लगायत विभिन्न सङ्घ संस्था, आफन्त नेपाल, हाम्रो महिला दिदीबहिनीहरू जमघट हुँदाखेरि म कहिले सर्वोच्चभित्र मम्मी भएर जान्छु, कहिले बाहिर, कहिले भित्र, कहिले गर्दै गर्दै जे होस् त्यहाँको सफल भयौँ। त्यस्तै आज पनि हामीले आह्वान गरेका थियौँ दिदीबहिनीहरूलाई कि आज पनि मौनतापूर्वक एउटा यस्तो प्रदर्शन गरौँ कि सुस्मितालाई न्याय दे, होइन, बुहारी मार्न पाइँदैन, अपराधीलाई आजीवन कारावास होस् भन्ने जस्ता नारा लिएर दिदीबहिनीहरू ब्यानर लिएर बस्नुभएको थियो। मञ्जुश्री असहाय संरक्षण केन्द्र शाखा मकवानपुरका सम्पूर्ण मैनाली, नमुना पाण्डे, सिर्जना दिदी लगायत हाम्रो समिता रचैलीहरू सम्पूर्ण टिमहरू हुनुहुन्थ्यो भने मेची महाकाली बुहारीको टिमहरू पनि हुनुहुन्थ्यो र विभिन्न सङ्घ संस्थाहरूको टिमहरू त्यहाँ थिए। म के अरे अब एकदम ढिलो भएको कारणले गर्दा म सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि मम्मी
दिदीलाई मैले रोक्न चाहेँ। जस्तै मम्मीले चाहिँ अब धेरै पटक भनिसक्नु भएको थियो ज्वाइँ र जेठी नन्द भनेर। अब जस्तै मान्छे हेटौँडामा पनि के सुन्यो भने हेटौँडामा छ किन नपक्रेको भन्ने खालको कमेन्टहरू मेसेजहरू पनि आएको थियो मलाई। र अर्को चाहिँ पैसाको ठुलो चलखेल हुँदैछ अरे नि भन्ने खालको सुनेको कुरा मलाई सुनाएको थियो मान्छेहरूले। अब तपाईँहरूले जुन मान्छे पक्राउ परेन भनिरहँदाखेरि चाहिँ यो कुराहरू आइरहँदाखेरि के भन्नुहुन्छ?
मैले के भन्छु भने हाम्रो पीडित परिवारको गुनासो के छ भने अहिलेसम्म पुलिसले छोप्न सकिरहेको छैन भनेर हामीले पनि भनिरहेका छौँ होइन। किन छोपेको छैन, चाह्यो भने छोप्छ भनेर धेरैजनाले भन्नुहुन्छ। तर हामीलाई चाहिँ एसपी सरले पनि भन्नुभएको थियो, सुशील सिंह राठौड सरले, हामी चाहिँ लागेकै छौँ, जबसम्म अरूलाई हामीले कटघरामा ल्याउनौँ तबसम्म हाम्रो रिजल्ट देखिन्न भनेर भन्नुभएको थियो त्यति बेला पनि सरले। अनि त्यो कुरालाई लिएर र पैसाको ठुलो चलखेल भएछ भन्ने कुराहरू हामी पनि सुन्छौँ होइन। पैसावाला छ, पैसावाला भएर मान्छे मारेर पैसावाला भएर बाँच्न कोही पनि छैन। एक दिन बाँच्ला, दुई दिन बाँच्ला, तिन दिन बाँच्ला, त्यो चौथो दिन चाहिँ भगवान् हुनुहुन्छ कि। मान्छेले गलत गर्छ नि, गलत गरेको त्यो सजाय भोगाउने भगवान् हुनुहुन्छ भन्छु म त। प्रत्येकको आत्मामा बास गर्नुहुन्छ, त्यसले सजाय चाहिँ पाउनै पर्छ। त्यो पैसाको चलखेलमा आज ए सत्ता र पैसा र सत्ताको पावरमा लागेर चाहिँ पावरको उसमा लागेर अरुण कार्की चाहिँ फुत्किने प्रयासमा छ, दुलैलाई चाहिँ दुर्गा कार्कीलाई चाहिँ निकाल्ने प्रयासमा छ भन्थ्यो। खै त सर्वोच्चबाट पनि त आज सदर भएर आएको कुरा छ नि त, प्रुफ त छ नि। आज पैसाले मात्रै पनि त हुँदो रहेछ नि, पैसाले हुने भए त यिनी परिवार आज पैसाको लागि मेरो छोरीलाई त यिनीहरूले मारे, अनि तर पैसैले हामी उम्किन्छौँ भने पनि आज जेलमा त कोचिरहेका छन् नि त। पैसाले मात्रै हुन्न, पैसा छ हामीसित, सत्ता छ, पावर छ भनेर उहाँहरू जसरी हिँड्नु भएको छ नि, पावर र सत्ता उहाँहरूमा मात्रै छैन, हामीसित पनि होला। उहाँहरूसँग पैसा छ होला, हामीसँग 3 करोड नेपाली हुनुहुन्छ कि। मैले त भन्छु मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मसँग यति ठुलो पावर छ कि मैले भने मलाई यो माया गर्नु नै मेरो ठुलो पावर हो कि। उहाँहरूले मलाई हरेक दिन सुझावहरू दिइरहनु छ, त्यो नै मेरो लागि पावर हो भन्छु, मेरो लागि ऊर्जा हो र हाम्रो पीडित परिवारको लागि ऊर्जा हो कि। त्यही भएर पैसाको लागि पैसाले यस्तो गर्छ अरे अरुण कार्कीले गरेर पो के भएछ त अहिलेसम्म त हेरिरहेछौँ हामी पनि होइन, हामी पनि त्यति सुतिरहेको छैनौँ, हेरिरहेछौँ। होला उसले पैसा लगायो होला, लगाओस्, मेरो छोरीलाई मारेर ससुरालीको सम्पत्ति जति लिएर गएको छ, अब पोको पारेर लिएर गएको छ, पैसा त लगाउँछ हुने बेलासम्म त होइन, लगाउँछ, रित्तेला नि त पैसा त कुनै दिन, तर त्यो एक दिन जेलमा आउने नै हो। त्यसको पैसासँग त्यसको पावरसँग हामी कदापि डराउने छैनौँ। हामी पनि जति सक्छौँ हामी पनि हिँडिरहेकै छौँ, त्यसलाई देखाइ पनि रहेका छौँ, हिँड्दै पनि होला।
मन्जु दिदी, अब तपाईँहरू अब सँगै हिजो बेलुका बस्नु नि भयो क्यारे होइन, अब सँगै फर्किँदै हुनुहुन्छ चितवन, छोटोमा भनिदिनु होला। र अब आउँदाखेरि एउटा उत्साह थियो होला, फर्किँदाखेरि के छ?
हामी चाहिँ एकदमै खुसी थियौँ होइन, र अहिले पनि जाँदा पनि कुनै दुःखी छैनौँ, हामी खुसी नै छौँ। किनकि झन् जति प्रमाणहरू बटुल्यो, जति किनभने तिनीहरू कारागारभित्रै छन् नि, तिनीहरू भित्रै बसिरहेका छन्। त्यो प्रमाणहरू जति अब जति प्रमाणहरू भेटियो, जति अब बकपत्रहरू त छुट्नु हुँदैन, जति प्रमाण भयो त्यति नै हामी मजबुत हुने हो। यसको कारणले झन् हामी खुसी छौँ। झन् हामीलाई चाहिँ उहाँहरूले चाहिँ हटाउन खोज्नु भएको थियो, उताको वकिलले पहिला पनि हटाउन खोज्नु भएको थियो, हाम्रो न्यायाधीशज्यूले हटाउनु भएन, आज पनि हटाउन खोज्नु भएको थियो, हटाउनु भएन। हटाउन नहटाइकन यो केसलाई यस्तो निरन्तरता दिँदै यस्तो एकदमै सूक्ष्म अनुसन्धान गरेर हेर्नु भएको छ न्यायालयले। हामीले न्यायालयप्रति एकदम हामी आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। वास्तवमा यस्तै न्याय हुने हो हाम्रो नेपालमा, यस्तै पीडामा परेकाहरूले न्याय पाउने हो भने सुखी नेपाली र समृद्ध नेपाल बन्नेछ। म यति मात्रै भन्न चाहन्छु र हामी खुसी नै छौँ। यति हो कि हामी अब मम्मीलाई सन्चो छैन, मम्मी हिजै आउनुभएको हो, हिजो आउँदा अब हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्र हामी सँगै आमा छोरी त्यहीँ थियौँ। तर आज आउँदै गर्दा गर्दा त मम्मीलाई त दुःख त लाग्छ। कपिलवस्तुदेखि हिजोबाट आउनुभएको छ, रात दिन होइन म थाकेँ होइन भन्नुहुन्छ, तर उहाँ नथाके नि शरीरै हो यो हामी मानव। तर उहाँको स्वास्थ्य स्थिति ठिक नभएको कारणले गर्दा कता अब बिचरा मम्मीलाई दुःख भयो भन्ने मैले महसुस गरेको, तर मेरो मम्मीले महसुस गर्नुभएको छैन। मेरो मम्मीले भन्छ म थाक्दै थाक्दिनँ, बरु म थाक्छु तर मेरो मम्मी थाक्नुहुन्न। र हामी थाकेका पनि छैनौँ, हामी थाक्दा पनि थाक्दैनौँ। यदि हामी थाक्यौँ भने त यस्तो हामीले न्याय कहिले पाउने, कसले पाउने न्याय? हामी जस्तो व्यक्ति नै थाक्यो भने त त्यसैले हामी थाक्दैनौँ, न्यायको लागि हामी लडिरहन्छौँ, निरन्तर लड्छौँ। जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म हामी लड्नेछौँ, हामी थाक्दैनौँ। र हामी आज खुसी पनि छौँ। बिमा र त्यसपछि ब्याङ्किङको जुन कुराहरू आएका छन् झन् हामी खुसी छौँ। थप हामीलाई एकदमै आशा जागेको छ। पक्कै पनि हामीले सोचेको जस्तै, जसले हामीले सोचेको भन्दा बढी अझ सोचे जस्तै हामीले त्यो पीडकहरूलाई चाहिँ कारागारमै आजीवन कारावासको यो सूचना सन्देश छिटो आउनेछ भन्ने एकदमै खुसीका साथ हामी फेरि जाँदैछौँ।
मम्मी जस्तै अब फर्किँदै हुनुहुन्छ कपिलवस्तु, तपाईँको आवाज पनि फरक छ, अब सन्चो पनि छैन क्यारे, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदै मेरा सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। कपिलवस्तुदेखि पनि आउनु भएको छ होइन, बेची महाकाली बुहारी सङ्घबाट पनि आउनुभएको छ, हाम्रो मञ्जुश्रीबाट पनि, मञ्जुश्री असहाय संरक्षण केन्द्रबाट पनि आउनुभएको छ, अनि त्यसपछि अब चितवनदेखि पनि आउनुभएको छ मञ्जुश्री के अरे असहाय संरक्षण केन्द्रबाट होइन। यहाँ हेटौँडाका दिदीबहिनीहरू पनि हुनुहुन्छ, सम्पूर्ण दिदीबहिनीहरू आज आउनुभयो होइन। अनि बाहिर चाहिँ धरना बस्ने भनेर आउनुभएको थियो, अनि धेरैजना दिदीबहिनीहरू हुनुहुन्थ्यो, कोही आउँदै पनि हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ म एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। म चाहिँ मेरा कपिलवस्तुवासी दिदीबहिनीहरूसँग अझै भेटघाट हुन पाएको छैन होइन, एकदम दुःखी पनि छु। उहाँहरूसँग कति बेला भेट बढ्ने भएको छ, घरि अदालतभित्र होइन, घरि चाहिँ अब कता घरि कता गर्दा गर्दै भेट पनि भएको छैन। अब चाहिँ हामी छिट्टै भेट हुनेछौँ होइन। त्यसको लागि चाहिँ एकदम क्षमा प्राप्ति पनि छु होइन। अब चाहिँ हामी घर जान पर्ने, कपिलवस्तु पुग्न पर्ने यति बेला भइसक्यो, अब धेरै ढिला भएको छ। त्यही भएर चाहिँ आजलाई चाहिँ एकदम छोटो भन्दा भन्दै लामो हुन जान्छ।
लामो हुन्छ। एउटा प्रश्न चाहिँ म सोधिहाल्छु, जस्तै तपाईँको छोरीको बिहे भएको पनि हेटौँडा वडा नम्बर 4 र अहिले पनि हामी हेटौँडा 4मै छौँ र जो फरार छ, जो चलखेल गर्यो अथवा चाहिँ योजनाकार भनिएको अरुण कार्कीको घर पनि हामी बसेकै छेउतिर छ होइन? त्यो सोच्दाखेरि चाहिँ त्यो दुईवटा तिनवटा कुरालाई जोडेर हेर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
मलाई त आज बिहान म चाहिँ यही आउँदै गर्दाखेरि ठ्याक्कै उसको घर देखेँ होइन, र घरको अगाडिको बाटो आउनु पर्यो मलाई। मलाई यति पीडा भयो कि त्यति बेला चाहिँ मेरा आँखाबाट यति आँसु झरे होइन, यही अपराधीले गर्दा नै आज मेरो छोरीको ज्यान गएको हो। अनि तिनी बाबुआमालाई चाहिँ कटघरामा पुर्याउने यही अपराधी हो, बेत यसको यति ठुलो भूमिका छ, आज यो मान्छे यस्तो रहेछ होइन भनेर मलाई त्यसको घरको अगाडिबाट आएँ कि मलाई यति गाह्रो पनि भयो होइन। म जहिले पनि सोध्छु कि म जहिले पनि सोध्छु म यहाँ आउँछु, आउँदा म थाक्दिनँ, तर जाँदाखेरि चाहिँ मलाई के हुन्छ भने म जितेर गए पनि मलाई त्यही पीडाले सताएको हुन्छ। म चाहिँ आउन त आएँ होइन, जाँदाखेरि हुन्छ नि एउटा कुनै चिज जित भएपछि त्यो हासिल गरेर लिएर जाने चिज हुन्छ नि होइन, त्यस्तो चाहिँ मेरो छोरीको लागि मैले कहिल्यै पाउने भएन। म जितेर गए पनि म रित्तै फर्किन पर्छ भन्ने त्यो पीडाले चाहिँ मलाई एकदम पोल्छ, त्यो पीडाले चाहिँ मलाई एकदम पोल्छ। त्यही भएर जाने बेलामा चाहिँ म जहिले पनि मेरो आँखा रसाउँछ र अब त्यो बाटो जाँदाखेरि मलाई एकदम पीडा पनि हुन्छ, फर्किँदाखेरि जति म आउँदाखेरि केसको लागि भनेर म आउँछु होइन, तर त्यति नै पीडा फेरि मलाई फर्किँदाखेरि जहिले पनि मलाई पीडा भएको हुन्छ। मेरा दिदीबहिनीहरूले डरुरु डरुरु भन्नुहुन्छ, म चाहिँ केवल मलाई एउटा मन शान्त गरेर र एउटा आँसु मैले अलिकति आँसु झारेपछि मात्रै मलाई एकदम हल्का हुने भएको भएर म एकदम आँसु बग्छ र मैले रोक्छु भन्दा पनि मैले सक्दिनँ होइन। त्यसको लागि चाहिँ एकदम क्षमा प्राप्ति पनि छु र अब हामी छिटै जानुपर्ने भएको भएर बिदा चाहन्छु। हस्त।
हस्, कुराकानी गरिदिनु भयो तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी पछि फलोअपमा रहनेछौँ।